न पहिला यति झार्ने भयो भन्यो भने 1000-1500को बेच्छु।
फाइदा हुँदैन भने अब कोठा भाडा तिर्नुपर्छ होला, अनि भात खानु पर्यो, नुन तेल भुटुन किन्नु पर्यो, अनि कसरी चलाउनुहुन्छ त खर्चहरू?
श्रीमान पनि मेरो बितेको अहिले 10 वर्ष जस्तो भयो।
भनेपछि तपाईँ यसरी दुख बिमार हुनुहुन्छ होला, कहिलेकाहीँ समस्या साह्रो गाह्रो पर्छ होला, त्यति बेला कसले सहयोग गर्छ त तपाईँलाई?
आफ्नै मान्छेले गर्दा मलाई घर दैलो पनि छुनु खानु दिएनन्। मेरो बुढो मरेर जाँदाखेरि मैले मेरो बुढोको खानपान, मेरो बुढोको अंश म खानु त पाउँछु, उसले लाल पूर्जा कहाँ राखेको छ भन्दा लाल पूर्जा यहाँ राखेको छ भनेर कसैले भनेनन्। अनि त्यही माथि पनि उहाँ पुगेर आउँदाखेरि मेरो छोराले गाली गर्यो मलाई, मेरो जमिन जग्गा बेचेर। त्यो जेठा बाउको छोरा बद्री भन्नेले त्यो लाल पूर्जा दबाबमा राखिदियो। पैसा मेरो छ भने सबै दाजुभाइ छन्, छैन भने पैसा छैन भनेदेखि मेरो कोही पनि छैन।
हजुर, पैसा छैन भने कोही छैन। छोरा जन्माउनु भयो, हुर्काउनु भयो, ती छोरा आज तपाईँसँग सम्पर्क विहीन छ।
आमा भनुन् भनेर कति कोसिस गरेँ, अनि छोरो मलाई चाहिँ नफाले बाबु। चेतन राईले मलाई जुत्ता ल्याइदियो, सिरोहरू ल्याइदियो, ओढ्ने ओछ्याउने ओढ्नेहरू ल्याइदिएछ। अनि विदेशको के हो, खोर्सानी काटेर राख्देऊ न है, खोर्सानी काट्देऊ, खोर्सानी त ल्याउनु पर्छ। के ल्याउनु पर्ने, त्यहाँ पैसा मिलाउनु पर्यो नि त। कति झार्ने? कति झार्ने, चोख्नु न पहिला। यति झार्ने भयो भन्यो भने म पैसा 150, यहाँ 150 लु 300 लानु। खोर्सानीलाई कि बाई बाई छोरा बाई छोरी,
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी बालुवाटारमा आइपुगेका छौँ र यहाँनिर एउटा टुडाल मन्दिर परिसरमा एकजना 80 वर्षीय वृद्ध आमा हुनुहुन्छ। उहाँ तपाईँले पृष्ठभूमि देखिरहनु भएको छ, उहाँले आफ्नै मेहनतले, आफ्नै हातले, आफ्नै पौरखले काम गरिरहनु भएको छ र उहाँले यहाँ परौठाहरू बेचिरहनु भएको छ, सेलरोटीहरू पकाउनु भएको छ। यो आफ्नै हातले 80 वर्षको उमेरमा आएर पनि यतिको मेहनत र यतिको उहाँले काम गरेर आफै जीविकोपार्जन गरिरहनु भएको छ। उहाँ 80 वर्षको उमेर भए पनि उहाँ हेर्दाखेरि अलिक अझै पनि हृष्टपुष्ट हुनुहुन्छ। सायद उहाँ आफ्नै सोही काम अथवा आफ्नै एक्सर्साइजले गर्दा पनि हुनसक्छ। र उहाँ चाहिँ रामेछापमा जन्मिनु भएको हो र उहाँको घर पनि पहिला रामेछाप नै थियो र अहिले चाहिँ काठमाडौँमा बसिरहनु भएको छ। म सुन्नमा आएको छ उहाँको परिवारमा अरू परिवारहरू अरू मेम्बरहरू खासै छैन, त एउटा छोरो छ, तर छोरो भए पनि खासै सम्पर्कमा छैन भन्ने सुन्नमा आएको छ। यथार्थ के हो हामी जानकारी लिनेछौँ आमासँग। र उहाँ हुनुहुन्छ अनुहार, उहाँ रामेछाप उहाँको घर, तर अहिले चाहिँ यहाँ उहाँले देखिहाल्नुभएको छ, तपाईँले पछाडिबाट परौठाहरू पकाइरहनु भएको छ, परौठा बनाइरहनु भएको छ। म उहाँसँग केही कुरा जिज्ञासा राख्छु। आमा, यहाँलाई स्वागत छ।
स्वागत छ।
हजुर, तपाईँले यो परौठा बेचिरहनु भएको छ नि, दिनमा कति कति सयको बेच्नुहुन्छ?
1000-1500को बेच्छु।
1000-1500को। 1000-1500को बेच्दा कति फाइदा हुन्छ तपाईँलाई?
मलाई फाइदा त हुँदैन।
फाइदा हुँदैन। अनि फाइदा हुँदैन भने अब कोठा भाडा तिर्नुपर्छ होला, अनि भात खानु पर्यो, नुन तेल भुटुन किन्नु पर्यो, अनि कसरी चलाउनुहुन्छ त खर्चहरू चाहिँ?
कोठा भाडा त अवश्य पनि तिर्नै पर्छ नै, भए पनि साङ्गो पाङ्गो गरेर दुःख सुख गरेर पनि गर्नै पर्यो।
हजुर हजुर
अब जे छ दुःख, आफ्नो दुःख अर्काले भोगिदिँदैन, आफूले भोग्नु पर्यो।
हजुर
भोगेपछि अब नमाजेसम्म त आनन्दै हुन्छ, माझेपछि त अलिक दुःख।
हजुर। कति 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 समय भयो यहाँ चाहिँ यसरी बेच्न सुरु गर्नुभएको?
यो बेच्नु सुरु गरेको भुइँचालो आउँदाखेरि 4 वर्ष भएको थियो।
4 वर्ष। भनेपछि 72 सालमा भुइँचालो आएको, अहिले 75 साल भनेपछि 7 वर्ष करिब करिब भइसक्यो तपाईँले बेच्नुभएको।
8 9मा लाग्यो।
7 वर्ष, 7-8 वर्ष लाग्यो।
लाग्यो।
हजुर। तपाईँको घर चाहिँ रामेछाप, तपाईँ काठमाडौँ बस्नुहुन्छ, अनि घरमा चाहिँ किन नबस्नु भएर यता काठमाडौँ आउनुभएको तपाईँ? हजुर।
घरमा पनि त त्यही हो, हलो जोत्नु पर्यो,
सकिँदैन।
गाई गोरु भैँसी गर्नु पर्यो। कसले लोतो सक्दैन हामी गरिदिन्छौँ भन्ने कोही पनि छैन।
हजुर
उहाँबाट पनि बेचेर यहाँ आएर पनि उत्तिकै उत्तिकै छ मलाई दुःख।
हजुर। अनि छोराहरू, नाति नातिनाहरू, तपाईँको श्रीमानहरू हुनुहुन्न?
श्रीमान पनि मेरो बितेको अहिले 10 वर्ष जस्तो भएको छ भयो।
10 वर्ष भयो। अनि छोराछोरीहरू हुनुहुन्न?
छोराछोरी छन् नै उनीहरू, अब एउटा छोरी आउँदै गर्छ कहिलेकाहीँ,
कहाँ हुनुहुन्छ छोरी चाहिँ?
यहाँ उसमा छ, के भन्छ यो उसमा नाम पनि आउँदैन,
हजुर, भनेपछि नजिकै काठमाडौँमै?
काठमाडौँमा नै यो उसमा के भन्छ रानपोखरीदेखि यतापट्टि
हजुर, रानीपोखरी नजिकै। हजुर, भनेपछि ज्वाइँसँग हुनुहुन्छ कि छोरी चाहिँ? छोरी मात्रै
ज्वाइँसँगै छ,
ज्वाइँसँगै छ। भनेपछि छोरी चाहिँ भेट्न आउँछ कहिलेकाहीँ?
आउँछ।
छोरो चाहिँ कता छ नि?
छोरो चाहिँ अलिक उसको साथीसँग बसेको हुनाले अलिक मसँग सम्पर्कमा छैन,
भनेपछि तपाईँले कहिले भेट्नु आउँदैन?
आउँदैन। कहिले काहीँ फोन गर्छ, भात खाइस् भन्छ, अनि कहाँबाट सोधिस् भन्छु, बसेको ठाउँबाट हो भन्छ, त्यति हो बोलाइ।
हजुर हजुर।
हजुर।
भनेपछि तपाईँ यसरी दुख बिमार हुनुहुन्छ होला, कहिलेकाहीँ समस्या साह्रो गाह्रो पर्छ होला, त्यति बेला कसले सहयोग गर्छ त तपाईँलाई? हजुर
मलाई दुख बिमार हुँदाखेरि सहयोग प्रयोग एउटा टाढोको यो त्रिशुलीको बाबु एउटा छ, त्यो बाबुलाई फोन गर्छु, एकल फोन गर्दा ऊ आउँछ अनि औषधि मुलो गर्छ, उसले नै यसो हेरफेर गर्छ। गाउँघर छरछिमेकीमा कोही हेर्नु पनि आउँदैनन्, कहिलेकाहीँ आयो भने यसो खानेकुरो ल्याइदिन्छन्। आफ्नो कोही छैन भन्दाखेरि अलिक निराश निराशमै छु भनौँ।
हजुर। तपाईँले धेरै दुःख गर्नुभयो होइन, आज पनि दुःख गर्दै हुनुहुन्छ। अनि तपाईँलाई घर जानु मन लाग्छ कि लाग्दैन आमाले?
को छ र घर जानु
होइन, घर कोही नभए पनि तपाईँ त्यही ठाउँमा जन्मिनुभयो, त्यो ठाउँमा हुर्किनुभयो, त्यो डाँडा पाखा डुल्नुभयो, त्यही ठाउँमा घाँस दाउरा मेलापात गर्नुभयो, त्यो ठाउँ सम्झिँदाखेरि तपाईँलाई जानु मन लाग्दैन?
लाग्दैन। अहिले त धेरै छोडेँ मैले, अब आफ्नो भन्ने कोही छैन।
हजुर।
आफ्नै मान्छेले गर्दा मलाई घर दैलो पनि छुनु खानु दिएनन्।
खास के भएको, आफ्नो मान्छेले के गर्यो तपाईँलाई भनिदिनुहोस् न आज।
मेरो बुढो मरेर गयो।
हजुर।
मेरो बुढो मरेर जाँदाखेरि मैले मेरो बुढोको खानपान, मेरो बुढोको अंश म खानु त पाउँछु, उसले लालपूर्जा कहाँ राखेको छ भन्दा लालपूर्जा यहाँ राखेको छ भनेर कसैले भनेनन्। अनि त्यही माथि पनि उहाँ पुगेर आउँदाखेरि मेरो छोराले गाली गर्यो मलाई, मेरो जमिन जग्गा बेचेर खानुलाई हामफाल हानेर गइस्, पैसा ल्याइकन जग्गा बेचेर ल्याएर तेरो छोरीहरूलाई पोसाउनु आँटिस् भनेर भन्यो
कसले त्यसो भन्यो तपाईँलाई?
मेरो छोराले।
छोराले।
अनि मेरै छोरीहरूलाई उनीहरूले नै पालेका छन् मलाई भनेर चाहिँ ठुली छोरी बितिहाल्यो। अब कान्छी छोरी छ
भनेपछि त्यो लाल पूर्जा चाहिँ तपाईँको छोराले राखेको छ कि के हो?
छैन उसको पनि हातमा।
उसको छैन। कसकोमा चाहिँ हुनुपर्छ? जस्तै तपाईँको श्रीमानको दाजुभाइहरूसँग छ कि कोसँग चाहिँ होला त्यो?
त्यो लाल पूर्जा खासमा यो रामेछाप जिल्ला मात्रै हो, नमाडी 500 खालसा नमाडी गाउँ भन्छ मेरो गाउँलाई।
हजुर हजुर।
त्यहाँ एउटा बद्री नारायण भन्ने थिए, जेठा बाबु कान्छा बाबुको छोरा दुईवटा। अनि त्यो जेठा बाबुको छोरा पनि बित्यो, अहिले कान्छा बाबुको छोरा पनि बित्यो, जेठा बाबुको छोरा छ। त्यो जेठा बाबुको छोरा बद्री भन्नेले त्यो लाल पूर्जा दबाबमा राखिदियो। अनि आफ्नै चाहिँ मेरो आफ्नै चाहिँ कान्छा
भनेपछि त्यो बद्री भन्ने मान्छेले लाल पूर्जा चाहिँ राखेको हुनुपर्छ।
त्यसैले राखेको छ त्यो लाल पूर्जा, त्यसकै पासमा छ,
अनि त्यो बद्री भनेको फोन नम्बर छ तपाईँसँग?
छैन अहिले मसँग,
त्यो कहाँ छ त्यो मान्छे बद्री भन्ने चाहिँ?
उही गाउँमा नै छ।
भनेपछि त्यो बद्री सुनुवार हो।
हो,
अनि त्यो के गर्छ त्यो मान्छे?
के गर्छ, घरमै वस्तुभाउ गर्छ, यसो यहाँ काठमाडौँबाट पसल लान्छ, सबै कत्रो कुत्रो लान्छ अनि बेच्छ।
हजुर, त्यो बद्री भनेको गाउँ चाहिँ खालसा
मेरो गाउँ र उनीहरूको गाउँ एउटै हो, मेरो देवर पर्छ, देवर पर्छ।
देवर पर्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, अहिले आमाको कुरा सुनिहाल्नुभयो। उहाँको लाल पूर्जा छैन, उहाँको श्रीमानको सेगा पछाडि उहाँले आफ्नो भएको जग्गा पनि भोग चलन गर्नु पाउनु भएको छैन र यसको लाल पूर्जा कहाँ छ कि उहाँलाई त्यो पनि थाहा छैन। उहाँको भनाइअनुसार बद्री सुनुवार भन्ने खालसाको उहाँसँग लाल पूर्जा छ कि भन्ने उहाँले कुरा गर्नुभयो। यदि यो इन्टरभ्यू बद्री खालसाले हेर्नु भएको छ भनेर सुन्नुहुन्छ भने पक्कै पनि यी यस्ता बुढी आमाहरूलाई सहयोग गर्नुहोस् हैन। हामी यो अनुरोध गर्दछौँ, यी यस्ता आमाहरूको आशीर्वाद लिनुहोस्। यी यस्ता आमाहरूको आशीर्वादले तपाईँको अझै पुण्य हुनेछ, फल्नेछ, फुल्नेछ, तपाईँको उज्जवल भविष्य हुनेछ। पक्कै पनि हामी आशा गर्छौँ र यी यस्ता आमाहरूलाई तपाईँले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने हामी राख्छौँ, हामी चाहना राख्छौँ। र रामेछापवासी जति पनि यो साथीभाइहरूले यो इन्टरभ्यू हेर्नुहुन्छ उहाँहरूले पनि पक्कै उहाँ यो आमाको कुरालाई चाहिँ सुन्नुहुनेछ। र खालसा, विशेष गरी खालसा, उहाँको आमाको गाउँ चाहिँ खालसा हो र उहाँ खालसावासीहरू कोही हुनुहुन्छ सुन्नुहुन्छ भने पक्कै पनि बद्रीलाई मेन्सन गरिदिनुहोस्। हजुर आमा, अनि अब अरू तपाईँको चाहना चाहिँ के छ त आमा? अब यिनै गरिरहनु भएको छ, यिनी खुसी नै हुनुहुन्छ होइन? अरू तपाईँ के गाउँ जान चाहनुहुन्छ त अब?
गाउँ म जान्न, अब म त्यो खेतीपाती गर्नु सक्दिनँ, यी नै त 4 महिना पानी उचालेर खानु सक्दिनँ म।
हजुर, सकिँदैन। जस्तै अहिले त अब तपाईँ त अहिले आफ्नै मेहनत गरिरहनु भएको छ, व्यापार गरिरहनु भएको छ होइन, दैनिकी चलाइरहनु भएको छ। अब जस्तै अब बिस्तारै तपाईँ अझै वृद्ध हुनुहुन्छ, बिस्तारै हातपाउ बस्दै जान्छ। त्यसो भएर के छ तपाईँको वृद्ध आश्रमतिर जाने हो कि अथवा छोरोले म राख्छु भन्छ कि के भन्छ? के छ तपाईँको विचार चाहिँ?
मेरो आशा अब जहाँ गए पनि उत्तिकै हो, जसले हेरे पनि उत्तिकै हो।
उतिकै हो। हजुर
आफ्नो छ भने छ, पैसा मेरो छ भने सबै दाजुभाइ छन्, छैन भने पैसा छैन भनेदेखि मेरो कोही पनि छैन।
हजुर। पैसा छैन भने कोही छैन? छैन। अहिले तपाईँलाई बिराम दुखमेर हुँदाखेरि यो गुरुङले तपाईँलाई हस्पिटल लाने, औषध उपचार गर्ने गर्छ, तर तपाईँको
म बिमारी हुँदाखेरि उसले इमर्जेन्सी लाइटसम्म बालेर मलाई उपचार गरिदिन्छ, त्यही भरोसा गरेको छु म।
उपचार गर्ने। हजुर, तपाईँले 9 महिना कोखमा राखेर आफ्नो 10 धारा दुध चुसाएर छोरा जन्माउनु भयो, हुर्काउनु भयो, ती छोरा आज तपाईँसँग सम्पर्क विहीन छ, तपाईँले वास्ता गर्दैन। यस्ता छोरालाई तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु, उनीहरू पनि छोरा नै हुन्, आमा भनुन् भनेर कति कोसिस गरेँ, आमाको रूपै म रहौँ, छोराछोरी नै हुन् भनेर भनेको थिएँ। उनीहरूले गरेर खाएनन्। उनीहरू अब जे होस् यस्तै रक्सी जाँडको तालमा हिँडे अनि विहीन भएर कसैको आशा भरोसा पाइनँ। अनि छोरो मलाई चाहिँ नफाले बाबु, टाढै भए पनि म एकल फोन गर्दा आइज बाबु भनिदिएको छु मैले।
आदरणीय दर्शक महानुभावहरू, यी आमाका कुराहरू सुन्नुभयो।
संसारमा सबै चिज पाइन्छ तर आमा कहिले पनि पाइँदैन। श्रीमती जति चेन्ज गर्नुहुन्छ तपाईँ सक्नुहुन्छ, धन दौलत सम्पत्ति ऐस आराम खुसी सबै मिल्छ, तर संसारमा एउटा चिज पाउँदैन, त्यो हो आमा। तर उहाँको आमाको कुरा सुन्नुभयो होला अहिले तपाईँ, उहाँले आफ्नो 9 महिना कोखमा राखेर आफ्नो 10 धारा दुध चुसाएर हुर्काउनु भयो, बढाउनु भयो, तर आज आमालाई वास्ता नगरेर ऊ सम्पर्कविहीन जस्तै भएको छ। यी यस्ता छोराहरू यदि आमाको कुरा सत्य हो भने यी यस्ता छोरालाई म नालायक नै भन्न चाहन्छु। र सबै संसारमा सबै चिज पाउँछ, आमा कहिले पनि पाइँदैन। र आमाको महत्त्व यति बेला थाहा हुन्छ जब कि आमाको सेगा पछाडि, आमाको मृत्यु पछाडि मात्रै आमाको महत्त्व थाहा हुन्छ। र यी यस्ता आमा, उहाँ आमाको मात्रै होइन, यी यस्ता कैयौँ आमाहरू छन् जसले आफ्नो आमालाई आफ्नो घरमा राख्न नसकेर, महलमा बस्ने छोरोले आफ्नो आमालाई आफ्नो साथमा राख्न नसकेर वृद्धाश्रम पठाउने यी नालायक छोराहरू पनि थुप्रै हाम्रो समाजमा घटिरहेका छन्। हजुर आमा, तपाईँ अब तपाईँको हामी समय पनि धेरै लिइदिउँ, तपाईँले अब व्यापार धेरै विशेष गर्नुहुन्थ्यो होला, अनि अरू चाहिँ के छ आमा, अब तपाईँलाई सहयोग गर्नेहरू कोही आएको छन् कि छैनन् अहिले?
कोही आएका छैनन्। एउटा धरानको चेतन राईले मलाई जुत्ता ल्याइदियो, सिरकहरू ल्याइदियो, ओढ्ने ओछ्याउने ओढ्नेहरू ल्याइदिएछ। अनि विदेशको एउटा सुदीप गुरुङ हो भनेर भन्यो आज। त्यो मान्छेले मलाई 10 दिन अगाडि 10,000 रुपियाँ पठाएको रहेछ, उसको दाजुले ल्याइदियो।
पाउनुभयो 10,000 चाहिँ?
मैले पाएँ। यो 10,000 रुपियाँ राख आमा, मेरो भाइले पठाएको हो भनेर भन्यो त्यो बाबुले। अनि आज फेरि त्यही बाबुले फोन गर्यो मलाई। अनि यो को हो भनेर भन्दाखेरि म टुँडाल देवी मन्दिरको छेउमा बसेको छु भनेर भने नि, परौठा पकाउने आमा को हो मलाई खोजिदिनु न भनेर भन्नुभयो त्यो बाबुले। अनि परौठा पकाउने त मै हुँ भनेर भने, कुनै अलिअलि सहयोग पाउनुभयो त भनेर भन्दा पाएँ, 10,000 रुपियाँ पाएँ भनेर भने। अनि त्यो बाबुले, बाबुको नाम शुभ नाम के होला भनेर भन्दा सुदीप गुरुङ हुँ म। अब महिना दिन 2 महिना पछाडि म आउँछु, तपाईँ शुभ रहनुहोस्, दुःख बिमार भयो भने पनि कसैलाई पानी माझेर खानुहोस्, म फेरि पनि तपाईँलाई भेट्नु आउँछु, केही कुरा बोलाउँला आमासँग भनेर आज साउदीबाट मलाई फोन गर्नुभयो। उहाँले हर्षले रमाएँ, खुसी भएँ। आज म टाढो छु, कति पनि नरुनु आमा, शुभ रहेर तपाईँले खानु पिउनुमा चाहिँ सुरक्षितले खानुहोस्, जताततैको नखानुहोस्, आफैले बनाई तुलाई खानुहोस् भनेर भन्नुभएको छ त्यो बाबाले चाहिँ।
यसरी भन्दाखेरि तपाईँलाई खुसी लाग्छ?
खुसी लाग्छ,
आफ्नो छोरोले वास्ता नगरे पनि अरू थुप्रै छोराहरूले यसरी माया गर्दा तपाईँलाई साथ सहयोग दिँदाखेरि एकदम खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु, खुसी छु। यो कहाँबाट के भयो, कहाँबाट के देख्नुभयो, तपाईँहरू पनि पाउ कष्ट गरेर आउनुभयो, मेरो लागिले धन्यवाद।
हजुर अन्तिममा
मलाई यतिसम्म गाउँठाउँमा लगारी माझेको मान्छे हुँ, अझै पनि म यही ठाउँमा घुम्दै फिर्दै यो गाडालाई ल्याएर बसेको छु।
हजुर
यो गाडालाई चाहिँ मेरो कोही मान्छेले चलाउन पनि सकेनन्, बेचौँ भनेर कति जफत गरेँ, बेच्नु सकिनँ। बेच्नु पऱ्यो भन्दाखेरि मलाई 2000 रुपियाँमा दे भनेर भने, मेरो 10-12 हजारको माल तँलाई 2000मा दिन्छु भनेर सम्म पनि राखेँ। यो कहिलेसम्म चलाउनु सक्छु? अब गर्मी महिनामा म काम गर्नु सक्दिनँ, जाडो महिनामा बरु हात काम्यो भने पनि म राम्रो भएर काम गर्छु, जाडो गर्मी महिनामा म सक्दिनँ। कोही सघाइ पगाइ गरेको गर्ने मान्छे निस्क्यो भने म बसेर खानेमै इच्छुक छु।
हजुर, जस्तै तपाईँलाई त्यो तपाईँको जग्गाहरू फिर्ता गराउने मान्छे आइदियो भने, खोजिदिने मान्छे आयो भने होइन, त्यो तपाईँको जग्गाको लाल पूर्जाहरू चाहिँ कहाँ छ निकालिदिने मान्छे आयो भने तपाईँ जानुहुन्छ गाउँमा?
म जान्न। मेरो छोराले त्यसले गरेर खानु सक्यो भने मेरो छोरा विपद नहोस्। त्यसले जस्तै न तुत्थ बोली गऱ्यो भने पनि मैले जन्माएको छोरो हो, त्यो गएर गरेर खानु सकोस्, त्यसले परेस टाढो नहोस्। त्यो दाजुभाइबाट, दाजुभाइ पनि को छ र त्यसको एउटा मेरो बुढोले पनि अलिक अपराधै गर्यो। धेरै स्वास्नी ल्याउने मान्छेको घरबार हुँदैन। म सबभन्दा जेठी स्वास्नी हुँ, मेरो त्यही एउटा छोरा हो। उसले अपराधै गरे पनि ऊ तुच्छ भए पनि
भनेपछि अरू कान्छी माइली पनि छ तपाईँको सौताहरू?
कान्छी र माइली पनि छन्। ल खाऊ, बुढोको रूप देखेर आयौ, धन देखेर आएनौ, तिमीहरू कुनै गतिलो मान्छे भएर आयौ भनेदेखि आफ्नो लोग्नेलाई स्याहार, मरेर गयो भने कुटेर मार्यौ भने जाँड खान्छ, त्यो बेला कुट्यौ पिट्यौ भने म चाहिँ एउटा मुद्दा दिन्छु तिमीहरूलाई भनेर भने। आखिरीमा मेरो पासमा आएर मऱ्यो। मैले गर्नुपर्ने क्रिया मैले गरेँ। सासू मऱ्यो, सासू मकामा नै आएर मऱ्यो, मैले क्रिया गरेँ। बौद्धको ठाउँमा बसेर मैले खर्च पर्च गरेँ। कसैबाट पैसा झिक्नु सकिनँ, आफ्नै दुःख सुख गरेर आफ्नै आफ्नै यसो उसो गरेर जमाएको पैसाले नै त्यही थेको पेडो गर्दै क्रिया पनि खाएँ, ससुरा सासूको पनि खाएँ, बुढोको पनि खाएँ। दुईवटा सौता अझै पनि छन्। सौतापट्टि कान्छीपट्टिको एउटा छोरो छ, त्यो कहाँ हो कता हो कहाँ छन् के छन् थाहा छैन। म अब यहाँ सबैको काँडा खिल भएर बसेको छु। अब
हजुर आमा, तपाईँको एउटा छोरा तपाईँको साथमा नभए पनि होइन, तपाईँको लाल पूर्जा बद्री भन्ने मान्छेको पासमा हुनुपर्छ तपाईँको भनाइअनुसार होइन, उहाँ उहीसँग भए पनि होइन, के भएर आज चाहिँ 3 करोड नेपालीहरू तपाईँको साथमा हुनेछ, हामी विश्वास गरौँ। र अब अन्तिममा के छ सहयोगको अपेक्षा गर्नुभएको छ कोहीसँग? सहयोगको अपेक्षा गर्नु के छ? देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले होइन तपाईँलाई कसरी सम्पर्क गर्ने होइन, तपाईँको फोन नम्बरहरू छ भने के छ दिनुहुन्छ?
एउटा फोन नम्बर त दिनु सक्छु, म टिप्न सकिनँ भने पनि टिपिदेऊ भन्छु, म फोन दिन्छु, टिपिदिन्छु। त्यही फोन नम्बरबाट सबैले मलाई सम्पर्क गरून्, बोल्नु पाउनु पर्यो, मैले हाँस्नु पर्यो।
सम्पर्क गर्ने
सधैँ आँसु काढेर पनि म बस्नु नपरोस्।
नपरोस्। हजुर
यो संसारमा छउन्जेल काम गरेर खान्छु भन्नु पनि अलिक सकिनँ। हजुरहरू कहाँ कहाँको मान्छे आएर पनि मलाई यसै यतिको बोल्नुलाई सहयोग दिनुभयो, खुसी दिनुभयो। मेरो गाउँघर छरछिमेकी सबैले हेरे देखे, त्यो बुढीलाई यसो गरे भनेर पनि भने होलान्।
हजुर हजुर आमा, हजुर मरेर लानु नै के छ र, एक बारको जिन्दगी हो, मर्नै पर्छ होइन, तर पनि बाँचिन्जेल चाहिँ हामीले आफ्नो सुख सन्तुष्टिले होइन, आफ्नो खुसीले बाँच्न पाउनुपर्छ, आफ्नो खुसीले खानु पाउनुपर्छ।
मेरो धेरै मान्छे चतुर छन्।
र उहाँले आफ्नो फोन नम्बर भन्न सक्नु भएन, त्यो हामीले एकैछिनमा यतापट्टि हामी फोन नम्बर लेखिदिनेछौँ, यो यहाँले नोट गर्नुहोला। र आमा यहाँलाई धेरै धेरै धन्यवाद, कुराकानी गर्नुभयो, मिठो परोठा खुवाउनु भयो होइन, तपाईँको परोठा खाइयो, एकदम मिठो रहेछ। आमा यहाँलाई धेरै धेरै धन्यवाद।
अझैसम्म यो गाडा गुडाएर मैले रोटी पकाएर गोलभेडा अचार बनाएर दिएर पनि कसैले पनि तुच्छ मुख गरेर तैँले बनाएको चिजमा हामी पेट दुख्यो यस्तो बिमार भयौँ भनेको सुनेको छुइनँ। कोही बिमारी पनि भएको छैनन्। त्यही हुनाले म सन्तुष्ट छु। सबै रुकुम रोल्पाबाट पनि आयौँ भन्नुभयो। तपाईँहरू खोटाङ दिक्तेल उता उसबाट भोजपुरबाट पनि आउनुभयो। अब म धेरै धेरै आभारी खुसी छु।